नमस्कार छ। दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त गोर्खे प्रतिभाको खोजीमा हुन्छौँ, घर घर दर दर गर्ने मरेको अन्तिम सेना। यहाँ बडो रमाइलो भन्नुहुँदैछ अहिले रौतामा अखिल असम गोर्खा छात्र संस्थाको अगुवाईमा र रौता आञ्चलिकको तत्त्वावधानमा दुई दिने कार्यक्रम हिजो र आजको कार्यक्रम रमाइलो तिहार भयो। र म यहाँ कार्यक्रमका उद्योक्ताहरू यहाँ हुनुहुन्छ र स्वागतकारिणी समितिका सभापतिलाई दुई कुरा गर्छु। यसो खालको भावना कसरी आयो त, के उद्देश्यले गर्नुभएको तपाईँले भन्नु?
धन्यवाद। यो हाम्रो तिहार समारोह रौतामा जुन अनुष्ठित गर्न गइएको मूल उद्देश्य के हो भने हाम्रा जातिका जुन चाडपर्वहरू छन्, तिजदेखि लिएर तिज, दसैँ, तिहार, अन्यान्य अरू पर्वहरू पनि पूजा पर्वहरू छन्, त्यसमा जुन मान्छेको समागम हुन्छ त्यो समागमको जुन एउटा महत्त्व हुन्छ, त्यो महत्त्वले गर्दाखेरि हाम्रा जति पनि दाजुभाइहरू छन्, जति पनि जातीय जीवनका जति पनि पुरुषहरू व्यक्तिहरू छन्, उहाँको मनमा एउटा यस्तो स्पृहा आयो कि हामीले यो जुन घरमा वा गाउँ गलीमा चलाउने जुन तिहार हो त्यसलाई हामीले स्टेजमा लानुपर्छ, बाहिर लानुपर्छ।
हजुर,
किनकि हामीहरूले मात्रै त्यो जुन तिहारको जुन आनन्द उत्सव, जो जुन आनन्दता, जोर सोर सङ्गमको जुन लहर हामीहरूले मात्रै उपभोग नगरेर जनजनमा अरू अन्यान्य सम्प्रदायमा पनि त्यो जागरुक होस्, उनीहरूलाई पनि त्यो झल्काउन सकौँ, त्यो उद्देश्यले यो तिहार सम्मेलन।
गोर्खाहरूको घर घरमा मात्रै हुन्थ्यो, तपाईँले गर्नुभएको बहुत राम्रो कुरो यो। अघि पछि सबैतिर हुन्छ पनि। अब यहाँ एकजना भाइ हुनुहुन्छ, यो अलिकति अगाडिपट्टि आएर तिहार सम्मेलन यसपालि रौताको कस्तो देखियो, यसको के म्यासेज आउँछ?
माने फ्यान्टाबुलस, फेबुलस, ट्रेमेन्डस माने भन्नु पर्यो। And it shows the unity, एउटा युनिटी देखिन्छ जे हामीको जुन बृहत एउटा कल्चरल हेरिटेज जुन छ हाम्रो कम्युनिटीको, त्यो हामीको सो यहाँ देखियो।
आउनुहोस् सर, आउनु।
हामीहरू साह्रै नै खुसी छौँ, हामीलाई आनन्द लागेको छ।
बहुत राम्रो, खुसी हुनुपर्ने।
धन्यवाद।
बहिनीहरू छन्, आफ्नो आफ्नो पर्फर्मेन्स के के छ यसपालिको यो तिहार सम्मेलन कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो, किन राम्रो लाग्यो त?
गाउँमा भएको।
खुसी लाग्यो, आनन्दको लहर जागो।
के के विषयमा खुसी लाग्यो र कुन कुन विषयमा खुसी लाग्यो भन्नु पऱ्यो नि त अलिकति।
यहाँ मारुनीहरू सबै थोक देख्न पाइरह योपालि।
हो, बहिनी के भन्ने, केही त भन्नु पऱ्यो नि त।
हजुर होइन, मारुनी भयो अनि के भन्छ नि सङ्गिनी भयो।
आफूले पनि केही पर्फर्मेन्स देखायो, केही गरेको थियो?
होइन, हामीलाई के बनाएको थिएँ, भोलिन्टियर बनाएका थिए।
हो, के भलन्टियर? भलन्टियर, वाह वाह, भलन्टियर। अच्छा, यहाँ हुनुहुन्छ। अब घटना चाहिँ के छ भने अब यो हाम्रो एउटा प्यारो चाड हो होइन, हाम्रो संस्कृति यसमा झल्किन्छ। हामीले मरिमेटेका छौँ, हामीले कसैले नसिकाए पनि हामी स्वाभाविक रूपमा यसमा छौँ होइन। र अलिकति भनिदिनुहोस् न त।
यो तिहार भनेको हाम्रो जनताका माझमा ल्याउने एउटा एकता र आनन्दको उत्सव हो, जसले गर्दाखेरि हाम्रो नेपाली जनजीवनमा एउटा सांस्कृतिक परम्परा, समृद्धिको सूचना र उहाँहरूको आकाङ्क्षाको जुन एउटा महत्त्व भयो, एउटा जुन एकता छ त्यो झल्किन्छ। र यो यसले गर्दाखेरि हाम्रो यो अघिदेखि परम्परा चलिआएको छ। हामीले त्यो लिखित जतिखेर किताब पनि थिएनन्, पुस्तकहरू थिएनन्, त्यतिखेरदेखि चलिआएको यो उसलाई हामीले अहिले चाहिँ बुझेर यो मिडियाका जुगमा यसलाई जगेडा गर्नुपर्नेछ। र यो जुन हाम्रा अखिल असम छात्र सङ्घ, गोर्खा छात्र सङ्घ आक्सु रौता शाखाका उद्योगमा जुन यो उहाँहरूका सौजन्यमा जुन यो अनुष्ठान हुँदैछ, त्यसमा हामीहरूका अतिथिहरू भए, हाम्रा दाजुभाइ दिदीबहिनी जति पनि जसको यहाँ यो प्रति हामीहरूको एउटा हामीहरू लालायित छौँ, यो प्रति हामीलाई राम्रो लाग्छ, उनीहरूलाई मेरो आन्तरिक म स्वागतकारिणीको सभापतिका हैसियतले म परम खुसी छु, आनन्दित छु। उहाँहरूको इच्छा, उहाँहरूको जुन आकाङ्क्षा त्यो पूर्ण होस्। परमपिता परमेश्वरले हाम्रो यो जुन उद्देश्य, यो लक्ष्य, मूलभूत समस्यालाई समाधान गरौँ, यही मेरो इच्छा हो।
हामीले के गर्यौँ भने यस अनुष्ठानमा वृक्षरोपण गऱ्यौँ है, त्यस पछाडि श्रद्धाञ्जली भयो। अर्को एउटा के भयो भने आज लाचित दिवस पनि भयो। असमका भारतकै वीर एकजना वीर लाचितको हामीले श्रद्धाञ्जली अनुष्ठान पनि गऱ्यौँ होइन। यो एउटा समन्वयको एउटा सुन्दर उदाहरण पनि हो। यसमा अनेपाली भाषीहरू, असमिया भाषीहरू आएर पनि हामीलाई धेरै प्रशंसा पनि गर्यो होइन। यसको इमेज के छ?
हाम्रो यस्तो मिलनभूमि हो, यहाँ जाति सम्प्रदाय धर्म कसैको यहाँ केही छैन। यो एउटा पवित्र भूमि हो। यहाँ विभिन्न जातिहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, उहाँहरूको कल्चर संस्कृति बेग्लै छ, तर हामीहरूको संस्कृतिले उहाँका संस्कृतिलाई कुनै आघात गरेको छैन, उहाँका संस्कृतिले हामीहरूको कुनै आघात गरेको छैन। एउटा ऐतिह्य एउटा हामीले राखेका छौँ, परम्परा राखेका छौँ, सौहार्द राखेका छौँ, जसले गर्दाखेरि हामीहरूको भविष्य जीवन हामीहरूको उज्जवल हुन्छ। हामीहरूका जुन पूर्व के अरे प्रजन्महरू छन् उहाँहरूले नौतन नौतन कुरा सिक्नका लागि सक्षम हुन्छ।
अझ भाइ बहिनीहरू के अलिकति सङ्गीनी मारुनी के गाइदिने कि छोटो गरेर एक लाइन गाइदिउँ न, गाइदिउँ न, अलिकति गाइदिउँ त बहिनी, गाइदिउँ।
भैलिनी आयो आँगन बडारी कोडारी राखन, हे आउँछ आएको दिन गाई तिहारो भैलो।
नमस्कार। सुन्दर। र यसपालि यो रौताको रमाइलो तपाईँ अलिकति भन्नुहोस्, तपाईँ तेजबहादुर छेत्रीजी हुनुहुन्छ र तपाईँले प्रतियोगिता पनि भाग लिएको हामीले चाल पाइसक्यौँ र अलिकति भनिदिनु पर्यो यस विषयमा।
नमस्कार। प्रथमतः म दिग्दर्शन असम च्यानललाई मुरी मुरी धन्यवाद दिन्छु। साथै आक्सु रौता आञ्चलिक समितिका सबै कर्मकर्तालाई धन्यवाद दिन्छु। साथै यस अनुष्ठानमा सहयोगिता गर्ने सबै सहयोगीहरूलाई धन्यवाद दिन्छु। हाम्रो यो परम्परादेखि चलिआएको यो जुन हाम्रो तिहार समारोह त हामीहरू निकै वर्ष पछाडि पायौँ भन्दाखेरि भर्खरकै कुरो हो, तर तिहार चाहिँ हामीले उहिलेदेखि मानिआएका हौँ र यो पर्वलाई हामीले यसरी खेल मैदानमा ल्याएर देखाउँदाखेरि अति नै आफूलाई गौरवान्वित भएको छौँ। किनभने हाम्रो कल्चर जुन हाम्रो संस्कृतिलाई अरू अरू जातिले पनि देख्ने मौका पाएका छन्। र साथै अर्को एउटा राम्रो लाग्यो, यहाँ जुन आञ्चलिक समितिले जुन कार्यसूचीमा राख्नुभएको थियो असमका वीर जसको चेष्टाले गर्दाखेरि असम मुगलको हातदेखि बच्न पाएको थियो। 1671 सनमा जुन सराइघाटमा जुन युद्ध भएको थियो मुगल र अहोमको, त्यस युद्धमा मुगलहरू भूमिका थियो लाचित बरफुकनको र त्यस्ता वीरलाई पनि हामीले सम्झना गऱ्यौँ। हामीले कुनै जात हेऱ्यौँ न, आफ्नो आफ्नो मुलुकमा भएका सबै मान्यजनहरूलाई हामी मान्दछौँ भन्ने आज यहाँ प्रमाण भएको छ र हामीले त्यो लाचित बरफुकनलाई पनि हामीले स्मृति तर्पण दिने व्यवस्था गऱ्यौँ। यहाँ साथसाथै साहित्यिक सङ्गोष्ठीहरू पनि भए, कविता वाचनहरू भए, आकस्मिक वक्तृताहरू भए र यस्ता अनुष्ठानले हामीहरूको शिक्षा जगतलाई पनि निकै अघि बढाउँछ। शिक्षा र सांस्कृतिक सँगसँगै लिएर हिँडेको देखिन्छ र धेर लामो भन्न चाहन्न। र यस्ता प्रोग्रामहरू हाम्रा छात्र सङ्गठनले होस् वा सामाजिक संस्थाहरूले होस्, क्लबहरूले होस्, महिला समितिहरूले होस् वा कुनै पनि संस्थाहरूले गरिरहन्, निरन्तर गरिरहन्, त्यही म शुभकामना दिन चाहन्छु, त्यही आशा गर्दछु।
प्लास्टिक नहुँदा त भएन, काम हुँदैन, प्लास्टिक च्यात्नुपर्छ। जानकारी छैन।
जति पनि पण्डालभित्र बाइक गाडीहरू छन् कृपया साइडमा राखिदिनु होला, माझमा मञ्चको माझमा बिचमा ल्याएर नराख्नु होला, कृपया आफ्ना वाहनहरू साइडमा राखिदिनु होला। र यसपछि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
ए ल
थुप्रो थिए त, अब केटाहरू थुप्रो थिए, एउटाले ल्याइहाल्छ नि भने जस्तो नि भयो।
फोटो उठाएर मात्रै खान पाइन्छ, नभए पाइँदैन।
किन अब फोटो नराम्रो देखिन्छ, नराम्रो देखिन्छ नि त नि। आउँदैछ दादा आउँदैछ।
तयार पारेर विश्व दरबारमा परिचय गराउनु भएको छ, उहाँको लागि कृपया जोरदार तालीले हात स्वागत गर्नुहोला। रत्न विश्वकर्मा, त्यसपछि धनेश्वर विश्वकर्मा, दुर्गा छेत्री, सविता नेवार, गिरिजा नेवार।
तृतीय पुरस्कार
এই ৰমাইলো তিহাৰ উৎসৱৰ সভাপতি সম্পাদকে ধৰি সমূহ বিষয়ববীয়াসকল আৰু আজি এই অনুষ্ঠানত উপস্থিত ৰাইজ, আজি মোক এই ৰমাইলো তিহাৰ উৎসৱৰ এই শ্ৰদ্ধাঞ্জলি, লাচিত বৰফুকনৰ শ্ৰদ্ধাঞ্জলি অনুষ্ঠানত অংশীদাৰ কৰাৰ কাৰণে মই আপোনালোক সকলোকে ধন্যবাদ জনাইছো। আৰু আজি এই পবিত্ৰ দিনটোত আমি আমাৰ অসমৰ বীৰ লাচিত বৰফুকনৰ স্মৰণ কৰি দুআষাৰ ক'বলৈ আগবাঢ়িছো। দেশৰ কাৰণে মুক্তিৰ হকে অন্যায় ৰোধী বীৰ নৰ শোণিতেৰে কৰিলা আৰতি দেশৰ জয়শ্ৰী। দেশৰ কাৰণে শুনিলা এদিন মৃত্যুৰ আবাহন, জাতিৰ বুকুত জগাই তুলিলা দুৰ্মদ। বৰফুকন অবিহনে অসমীয়া জাতিৰ বল, সাহস, পৰাক্ৰমৰ কথা কল্পনা কৰিব নোৱাৰি। আৰু লাচিত বৰফুকনৰ যি দৃঢ় নেতৃত্ব, যি পৰাক্ৰম, যি সাহস, যি সংগ্ৰামৰ ধাৰা, এই কথাবোৰে তেওঁক স্মৰণ কৰিলে আজিও আমাৰ অসমীয়াৰ হৃদয়ত শিহৰণ জাগে।
मारुनी प्रतियोगिताको रमाइलो टोली रौता स्टेसन।
यिनीहरू गुन्डुल दिएका एकै ठाउँमा के हेर्नु ऊ त्यो तिनीहरू। क्यामेराम्यान।
अब द्वितीय पुरस्कारको विजेता हुनुहुन्छ पूजा घिमिरे। प्रथम पुरस्कारको विजेता हुनुहुन्छ तेजबहादुर छेत्री। कविता वाचन प्रतियोगिताको प्रथम पुरस्कारको विजेता हुनुहुन्छ तेजबहादुर छेत्री। त्यसरी नै आकस्मिक वक्तृता प्रतियोगिताको तृतीय पुरस्कारको विजेता हुनुहुन्छ दिवाकर ओली। द्वितीय पुरस्कार।